गत शनिबार राति बेलुका 10 बजे भएको भयानक डरलाग्दो घटना यो गाउँ र यो ठाउँको लागि इतिहासमै पहिलो पटक यस्तो डरलाग्दो घटना घटेको छ। आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई खुकुरी प्रहार गरेको छ, यानि पटक पटक कि गर्भवती श्रीमतीलाई, आफ्नो गर्भवती श्रीमतीलाई छेद विच्छेद हुने गरी, आन्द्रा भुँडी निक्लिने गरी भन्दा पनि शब्द उच्चारण गर्दा पनि एकदम अप्ठ्यारो छ दर्शकवृन्द, तर पनि भन्नुपर्छ कि गर्भवती श्रीमतीलाई एक यही हप्ता डेट दिएको, डेलिभरी हुने, बच्चा पैदा हुने एउटा समय पनि डाक्टरले दिइसकेको अवस्थाको श्रीमतीको आन्द्रा भुँडी निकालेर हत्या गरेको अवस्था यो घटनास्थलमा छौँ, यही घरमा छौँ, जहाँ आज यहाँ रगतको आहालहरू यहाँ बगिरहेको छ, लतपतिरहेको छ, रगतको गन्ध आइरहेको छ। दर्शकवृन्द, ज्यादै दर्दनाक छ। म यहाँ के कस्तो भयो विस्तृत कुराकानी गर्नका लागि जो मृतक हुनुहुन्छ अनि जो हत्यारा हुनुहुन्छ उहाँको नजिकको मान्छेसँग म कुराकानी गर्न गइरहेको छु। दाजु नमस्कार, हजुरको शुभ नाम परिचय?
नमस्कार। नमस्कार। मेरो पुखमान पोखरेल हो, पुखमान पोखरेल दर्जी हो।
हजुर।
म बिहान अब यो साइला भाइको छोरो हो।
हजुर।
बिहान जुरुक्क उठेर मेरो घरमा गयो। मेरा घरमा गएर सुतो खाटमा, किन त बिरामी छस् कि के भने मैले भन्दाखेरि उसले चाहिँ म पहिलाकै बिमारले भेटो भनो। त्यसो भए चरक फरक नगर भने मेरो खाटमा सुतो। त्यहाँबाट उसको पहिला पनि उसलाई दिमाग सर्ट भएर कुदी कुदी हिँड्थ्यो, चारतिर घुम्थ्यो।
हजुर।
अनि घुम्दाखेरि सबैले पक्रेर ल्याएर माता धामी जैसी लाएर निको भइरथ्यो। फेरि जाँडो रक्सी नखानु भनेको थियो, उसले जाँडो रक्सी खाइदियो। माताका के अरे मन्दिरमा छिरेर खान्न भनेर कसम खाएको थियो अरे। अनि फेरि भेटेछ भनेर भन्दाखेरि म सक्दिनँ, नखानु भनेको थियो, किन खाइस् भनेर भन्नुभएछ। अनि उसको बुढीले फेरि गएर गाउँमा पैसा खोजेर माताका घरमा जाने भोलिपल्ट भनेर पैसा खोजेर गाउँमा आएर मेरो घरमा सुतेको थियो। खाना खान जाउँ भनेर उसको बुढीले बिहानको खाना लिएर आयो, घरमा खाना खायो। अनि फेरि गएर त्यही खाटमा सुतो मेरा घरमा, मेरा भाइको छोरो हो, सुतो। अनि दिनभरि सुतेको सुतै गरो। त्यहाँबाट बेलुका फेरि उसकै श्रीमती लिन गएछ, जाउँ घरमा आऊ भनेर भन्यो, जाउँ घरमा भन्यो। अनि लिएर आई, खाना खाएछन्, सुतेछन्। अब म त्यस विशेषमा केही जान्दिनँ। घरमा आएर बाजे कि के गरे कि कसरी सुते, खाना खाएर सुते कि नखाई सुते कि छोरीहरू लिएर सुते कि अरे। छोरीहरू लिएर सुत्दाखेरि उसको श्रीमानले राति अँध्यारामा हानेछ। अब कसरी बाजे जुधे म जान्दिनँ, दिउँसोको कुरो त्यो हो।
जस उहाँ जो घाइते अथवा मृतक श्रीमती चाहिँ निदाउनु भएको, सुत्नु भएको थियो कि थिएन?
त्यसमा पनि त्यो पनि मलाई थाहा छैन, सुतेकै थिए कि बार्गेनिङ गरेर बसिरहेथे कि सुतेका थिए कि त्यो पनि म जान्दिनँ। दिउँसोको कुरो चाहिँ त्यस्तो थियो। अनि एकै बाजी श्रीमतीको आन्द्रा भुँडी निकालेर मारेछ। अनि सरितालाई पनि मैले मारेँ। म एक गिलास पानी खान्छु भनेर हाम्रो घरमा किचनमा गएछ र ढोका
ए आफैले भन्यो मैले श्रीमतीलाई मारे भनेर तपाईँहरू समक्ष भन्यो।
मारे भनेर भन्यो। अनि मारे, श्रीमतीलाई नि मारे, म पनि मर्छु भनेर भएछ। भित्र हामीहरू सुतेका थियौँ, भित्र गएर चाहिँ पानी खाएछ, किचन उगारेर पानी खाएछ। घरभित्र हामीहरू सुतिरहेथ्यौँ। पानी खाएर आएर खाटमा सुत्दाखेरि त आन्द्रा भुँडी आफ्ना पनि आन्द्रा भुँडी निकालेको रहेछ, नाइटनिर आन्द्रा भुँडी आफ्ना पनि निकालेको रहेछ। त्यहाँबाट म मरेँ, म पनि मर्छु, उसलाई नि मारेर आएको भनेर भनेछ। अनि मेरा बुहारीहरू काका कुकु निक्लेको आफ्नो यहाँ निक्लेको, यसरी यति निक्लेको रहेछ, यति निक्लेको रहेछ।
ए आन्द्रा भुँडी चाहिँ पुरै उसको आफ्नो पनि बाहिर निक्लेको। बाफ्रे।
अनि मैले हेर्न सकिनँ, घरमासतिर गएँ, मरिचस बजिया भने। अनि त्यसो भन्दा गाउँघरमा सबैलाई बोलाएँ, आए, उहाँ उहीँ आए, यहाँ पनि आएर हेरे। म चाहिँ यहाँ आइनँ, म हेर्न सक्दिनँ भने, कमजोरी मान्छे थिएँ, कमजोरी हेर्न सक्दिनँ भने।
हो।
अनि थबक्कसित साथीभाइ आए, साथीभाइ आएर हेरे, डरलाग्दो घटना घट्यो यस्तो भनेर सबै रोए बसे। अनि पिसाब लाग्यो भनौँ, जुरुक्क उठो। अनि ए नउठ्नु उठ्नु भने मैले त्यहाँबाट ती डिलबाट फेर त पिसाब लाग्यो भने, त्यसो भन्दा ती डिलबाट फेरो। अनि खत्रक्क फेरि गएर सुत्यो, परान जान साह्रो पऱ्यो भनौँ, परान जान साह्रो पऱ्यो भनौँ।
त्यसो भनौँ।
अनि म त पर्छ नै त बजिया भने। अनि त्यत्तिकै म हेर्न सकिनँ, मासतिर गएँ, साथीभाइ आए, अनि सबै गाउँले दाजुभाइहरू सबै आए।
उहाँले त्यो चोट चाहिँ आफ्नो भुँडीमा मात्रै चिरेको रहेछ कि अरू अन्त पनि थियो चोट?
यता पछाडि घिचुकपट्टि पनि एक चोक्टो यहाँबाट झारेको रहेछ घिचुकतिर,
ए ढाडतिर पनि, टाउकोमा चोक्टा,
पछाडि अनि झारेको रहेछ।
बाफ्रे
अनि यस्तामा चाहिँ सिधै यसरी चिरेको रहेछ, सिधै यसरी चिरेको रहेछ। अनि यहाँ यत्रो पोकलो निक्लेको रहेछ आन्द्रा।
आन्द्रा। त्यो त त्यो सुँगुर काट्दाखेरि त्यो चिर्दै आन्द्रा निक्ले जस्तै पनि त्यस्तो है, डर लाग्दो।
अब त्यो निक्लेको, अनि यत्रो यत्रो आन्द्रा थियो, अनि त्यसरी निक्लेको रहेछ। अनि मैले केही पनि भने म मुर्छा परिहालेँ, कमजोरी मान्छे थिएँ, अनि मुर्छा परिहालेँ। साथीभाइ आएर के के कसो कसो गरे, अनि एम्बुलेन्सहरू बोलाए। एम्बुलेन्स बोलाएर सबै साथी इष्टमित्र भएर अनि यहाँको घाइतेलाई सबै आएर हेरे, घाइतेलाई उठाए, एम्बुलेन्समा उठाए। अनि पर गएर स्ट्रेचरमा बोकेर ल्याएर फेरि त्यसलाई पनि एकै ठाउँमा उठाएको। लक्ष्मी खोला पारिपट्टि पुगेपछि बाटामा उसको परान गएछ। म त घरमा थिएँ, छोराहरू बुहारीको चाहिँ गएछ।
बुहारीको चाहिँ त्यसरी।
अनि छोराहरू सबैजना गएका थिए। अब म हिँड्न नसक्ने मान्छे, म यस्तै हो। मेरो भाइ साइलाको बुहारी मेरो पनि बुहारी नै हो, साह्रो पौरखी होला मान्छे थिए।
हो हो हो।
बजियाले के गरो गरो, त्यसका दिमागले के खटायो के गरो, यस्तो नहोला भन्ने मलाई थियो,
हजुर
यस्तो नहोला भन्ने थियो, भयो।
भयो।
अब मैले के गर्ने, मेरो कुरो यति नै हो सर।
एकदमै एकदमै दुःख लाग्दो दर्शकबिन हेर्नुहोस्, सुन्दाखेरि जस्तो बुवाले आफ्नो भाइको छोरा पनि आफ्नै छोरा हो,
साह्रै यो त दुःख लाग्दो कुरा भयो।
छोरा हो।
आफ्नो छोरा बुहारीको यस्तो डरलाग्दो अवस्था, बुहारीको देहान्त भइसकेको छ, छोरा पनि छटपटाइरहेको छ, साह्रै दुःख कुरा हो। यता उहाँको चाहिँ आफ्नै फेरि चाहिँ नि दाई हुनुहुन्छ, दाईसँग हामीले केही कुरा त अगाडि बुझिसकेका छौँ, तर पनि फेरि पनि उहाँसँग दोहोरा हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो बुवाले जुन कुरा भन्नुभयो यो
हजुर,
बस्नु बस्नु, तल बस्नु तपाईँ अलिक।
कुरा सबै सत्य हो?
लगभग अब बुवाले भने जस्तै हो होइन। अब यो घटना चाहिँ कुन कारणले कसरी घट्यो भन्ने भित्री रहस्यहरू त विशेष हामीलाई पनि थाहा छैन होइन। अब जहाँसम्म लाग्छ अब यो घटना घट्नु कसरी घट्यो के भयो भन्दा पनि अब पहिले ऊ हल्का मेन्टली नै भएको थियो होइन। पहिले चाहिँ
भन्नाले मेन्टल भन्नाले पुरै पागल हो या सामान्य
हजुर हजुर।
पुरै पागल भन्दा पनि अब यस्तै बौलाउने जस्तो अब को आयो के गर्यो भन्ने हो, त्यस्तै हो।
धामी झाँक्री लागेको जस्तो व्यथा त्यो हुन्छ नि, त्यस्तो खालको देउता चढे जस्तो?
अनि देउता चढे जस्तो, अब भूत प्रेत चढे जस्तो, अब बाहिर बाहिर हिँड्ने होइन।
त्यस्तो त प्राय धेरै नेपालीहरूलाई हुन्छ होइन, किनकि अब हामी संस्कृति मान्छौँ।
अब हजुर हजुर हजुर।
भन्नुहोस् न।
अनि त्यसरी अब बाहिर बाहिर हिँड्ने, भिर पहरातिर अब यस्तो जानै नसक्ने ठाउँमा पनि गइदिने होइन, त्यस्तो थियो। तर उसलाई केही महिना भएको थियो, एकदम ठिक भइसकेको थियो मान्छे चाहिँ होइन। अब उपचार पनि गरियो, त्यस पछाडि अब ठिक भइसकेको मान्छे चाहिँ अब रक्सी जाँडले गर्दा भन्ने कुरा पनि थियो। तर त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ त्यो दिन दुई दिनदेखि अगाडिबाट चाहिँ उसले रक्सी जाँडको केही युज नगरेको भनौँ न, नखाएको रहेछ होइन। तर अब यो घटना कसरी घट्यो, कसरी खुकुरी प्रहार गर्यो, उनीहरू दुईजना बिचमा चाहिँ फ्यामिलीमा के भयो भन्ने कुरा चाहिँ हामी कसैलाई पनि थाहा भएन। यो अकस्मात घटेको घटना हो
जब घटना घट्यो तब मात्रै तपाईँले थाहा पाउनुभएको?
एकदम। अनि अब उसले नभनिकन त हामीलाई पनि थाहा हुँदैन थियो होला सायद होइन।
थाहा भएन। हो हो।
अब दुईजना छोरीहरू, अब त्यो बच्चाहरू,
के लाग्छ तपाईँको भाइले यस्तो, अब तपाईँ त लगभग सँगसँगै हुर्किएको खेलेको मान्छे होला, यस्तो यस्तो भयानक यस्तो डरलाग्दो अपराध गर्छ जस्तो थियो उसको स्वभाव र चरित्र?
हजुर, उसको स्वभाव चरित्रहरू हेर्दाखेरि अब यति ठुलो अपराध गर्छ भन्ने चाहिँ हामीलाई विश्वास थिएन सर होइन।
तपाईँसँगै नजिकबाट खेल्दा हुर्किँदा?
विश्वास थिएन। अब हल्का फुल्का झैझगडा परे पनि अब उनीहरू
पहिला कस्तो थियो गाउँमा झगडा गर्ने, अलिकति फौजदारी त्यस्तो खालको गर्ने खालको थियो कि
उसको गाउँघरमा झगडा आफै न्यु खोजेर चाहिँ अरूसँग झगडा गर्ने स्वभाव चाहिँ थिएन सर उसको होइन।
थिएन है?
अब यदि ऊ कतै गएर खाइराखेको चाहिँ भेटियो भने पनि ऊ हामीलाई देखेपछि ऊ फुत्त हिँडिदिने होइन, एकति साइड लागिहाल्ने, झगडा चाहिँ खासै गर्दैन थियो उसले, खासै के गर्दै गर्दैन थियो झगडा चाहिँ।
है, गर्दैन थियो, तर यो अचानक नसोचेको अकल्पनीय
नसोचेको अकल्पनीय घटना भन्नुपर्छ सर अब यसलाई चाहिँ।
एकदम भयो। यता अब यता आमा हुनुहुन्छ, आमा हजुरलाई पनि स्वागत छ।
धन्यवाद भयो।
जस्तो हजुरको चाहिँ के पर्छ, जो आफ्नै चाहिँ आफन्त नाता के पर्छ यो हत्या र हुने
यो चाहिँ मेरा अब दाजुभाइहरू मेरा माइती नै हुने, मेरो आफ्नै माइती हुन्।
माइती हुने? हजुर हजुर।
ऊ ठुलो दाजु, ऊ साइलो भाइ हो, साइलो भाइको छोरो हो, मेरो भदै हो।
भनेपछि हजुरको भदा।
ए भदै बुहारीको यो अवस्था, यो खबर तपाईँले घटनाको खबर कहिले सुन्नुभयो?
मैले सुनेको अब सुन्न त मैले त्यही दिन सुने, आउन म त्यही दिन आउन सकिनँ, भोलिपल्ट आएँ।
त्यही सुन्नु। हजुर
अनि अब हिजो देखियो, त्यस्तै सर्दा गर्दाखेरि देखियो।
हजुर।
अब यस्तो छ, यस्तो हुन्छ होला भन्ने 10 मनमा एक मन थिएन मेरो दाजुभाइमा।
थिएन।
पहिले पहिले अलिअलि यसरी बौलाएर हिँड्यो, यसो त्यसो भन्थे। त्यसमा नि अब आइरहन आफू पाइँदैन थियो, के भयो कसो भयो त्यो मलाई थाहा छैन। एक्कासी मैले अब देख्नु पर्यो, यस्तो यस्तो नहोस् भन्ने थियो, अब यस्तो भयो। अब अहिलेसम्म अब त्यस्तै बुहारी थिए, यस्तो भयो।
बुहारी के छ, भाइ बुहारीको सम्बन्ध पहिला त राम्रै थियो नि?
पहिले अब हाम्रो अब एक दिन आइन्थ्यो, दुई दिन आइन्थ्यो, अब राम्रो सुझाव गर्थे, राम्रो बोल्थे, अनि अब राम्रै छ भन्ने लाग्थ्यो।
राम्रै।
अब यस्तो डेलिभरी छ भन्ने मलाई थाहा थिएन। एक्कासी अब यस्तो देखियो।
जस्तो एउटा एकचोटि उहाँसँग मैले भाइसँग बुझ्न चाहेँ तपाईँसँग, डेलिभरी चाहिँ कहिले डेट दिएको थियो डक्टरले?
हजुर, यो चाहिँ यो अब यही महिनाको 12 गते डेट दिएको
12 गते।
12 गते भनेपछि आज कति गते?
थियो सर। आज
1 गते
1 गते भनेपछि 12
1 गते,
12, 13-14 दिनको टाइम थियो।
दिनपछि
12 दिनपछि चाहिँ बच्चाले अब नयाँ संसार देख्थ्यो भन्ने
नयाँ नवजात शिशुको जन्म हुँदै थियो।
3.5 केजी
जन्म हुँदै।
लागेको है।
हजुर।
बाफरे, यो सुन्दैखेरि दर्शक एकदम गाह्रो हुन्छ।
यति नानीको पेटमा अब यहाँदेखि यति चिरेको सबै आन्द्रा भुँडी निस्क्यो।
अब के छ, अब भाइ बुहारीको यस्तो भइहाल्यो,
त्यो बच्चाको पनि यहाँ त्यसरी झगडा गरेछन् र भागे कि होला, हेर्नु न उहाँ तल गएर
अब के छ भन्नु, अब अहिलेसम्म अब दुईटी नातिनीहरू थिए, भदैका छोरीहरू
रगत छ, रगत।
तल यसो गरेर
नातिनीहरू मेरा।
यता आउनु दिदी,
पछाडि
मा बिजोग भयो,
भइराखेको थियो भने सबै छोराहरूले भेला भएर यहाँ ल्याएर लडाए।
अब यो के हुने हो, अझै कसो हुने हो। त्यो बजियालाई चाहिँ अहिलेसम्म चाहिँ बरु मेरो बुहारी बाँचिदिएको थियो भने राम्रो असर
लडाउँदाखेरि सबैले हेरेर त्यो खाँदी ल्याएर भने हेर्नै सकिएन सर।
दुई 13 साउन आयो
आएर यसो हेर्ने बित्तिकै त्यो खुनमा बेहोसै हुन भइहाल्यो।
हुन्थ्यो होला। अहिले अब त्यो त्यत्तिकै सडियोस् है भन्ने चाहन्छु म चाहिँ सर।
हामी कसैले हेर्न सकिएन।
है।